ए सरी, यो चाहिँ चप काटेको अरे, अनि चप काटेर तार्ने अरे, अनि यो चाहिँ पेस्ट बनाएर मासुको अचारमा लगाउने अरे। म चाहिँ यहाँ पानजिरा भुटिरहँदैछु। पानजिरा, अब धनियाँको दाना भुट्ने। यो चाहिँ मैले धनियाँको दाना मैले भुटिरहँदैछु।
पछि भन्नु हेर कम्ती मन उयो भयो।
अचार बनाउने के तपाईँ? अचार बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है? हँ? ए, अचार बनाउने चाहिँ उहाँ है। म चाहिँ यसो हेल्प मात्र गर्ने हो, हेल्पर हो। हेलो हाई गर्नु।
हेलो हाई।
तपाईँको डेट चाहिँ कहिले हो? हाम्रो नाना चाहिँ तान बुन्दै हुनुहुन्छ, दिदी चाहिँ।
लु भयो, म अचारवालीको भएर तानवालीको न।
तपाईँ चाहिँ तानवाली, अचारवाली हुनुहुन्छ।
तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो आशा लिम्बुजीलाई सम्पर्क गर्नुहोला, ठुलै भुँडी भए पनि बनाउनुहुन्छ, फुर्ती हुन्छ। भोलिको डेट अहिलेसम्म केही देखेको छैन। यो चाहिँ मैले अब कुट्नु आँटेको, मैले चाहिँ अघि नै कुटेको, ए अघि नै भुटेको के पो धनियाँ, जिरा, पानजिरा कुट्दैछु। आज मसलाहरू आज चाहिँ मिठो बनाएर उसा र बुवालाई पठाइदिने चिकनको अचार। यो चाहिँ खोर्सानीको धुलो मैले कुटेको, अनि यो अघिको मसला मैले कुटेको, अनि यो चाहिँ अदुवा र लसुनको पेस्ट हो। चाहिँ हाम्रो दिदीले अचार बनाउनुको लागि मासु तार्दै हुनुहुन्छ। दिदीले यहाँनिर अघि अदुवा लसुनहरूसँग मासु लाउनु भएको अचारको लागि। यो चाहिँ हाम्रो दिदीले लसुन फुराउँदै हुनुहुन्छ अचारमा हाल्नुको लागि। यो चाहिँ अदुवा र लसुनको पेस्ट पकाउनु भएको दिदीले। अमिलो पिरो च्याप्प खाले अचार मिठो होला जस्तो छ। यो चाहिँ मसलाको धुलो लाउँदै हुनुहुन्छ। यो चाहिँ खोर्सानी थोरै मात्रै लगाइदिनु। चट्ट परेको अचार मिठो हुन्छ। चुप पनि ल्याएर लगाइदिनु। चुप लाउनु भएको?
अब मासु पनि मोल्छु अनि एकैचोटि बनाइहाल्नु।
अचार हेर्नु है साथीहरू, यस्तो मिठो हुँदैछ कि। आहा, गन्धै मिठो न मिठो आउँदैछ। मासु, अनि अघि फुराएको लसुन, अदुवा दिदीले लाउँदै हुन्छ। कस्तो मिठो हुँदैछ कि अचार चाहिँ। मान्छेलाई पनि देखाउनु। यो चाहिँ मैले अचार चलाएको मात्रै, बनाउने चाहिँ हाम्रो दिदी हुनुहुन्छ। म चाहिँ चलाएको। कस्तो मिठो छ हेर्नु न अचार। आहा, मिठो न मिठो अचार। कस्तो देख्यो अचार देखाउनु दिदी।
ए?
अँ, भयो।